अब जापान तर्सिने बेला भयो, अब साउथ कोरिया तर्सिने बेला भयो, अब इन्डिया तर्सिने बेला भयो। हेर्नुहोस्, भौगोलिक टुक्रामा पार्ने उसैको हो भन्ने कुरा त ट्रम्पले आफैले भनिसकेको छ नि। अब त ट्रम्पसँग त कुरा गर्ने कुरै भएन, उसँग कुरै नगर्ने भयो। जेलेन्स्की युक्रेन पुग्छ कि पुग्दैन भन्नेमा पनि शङ्का छ। के कुरा गर्यो भने त के पशुपतिनाथ दर्शन गर्न आएको हो? तिनीहरूलाई अब निर्मूल गर्ने अभियान सुरु हुँदैछ इन्डियामा। डोनाल्ड लु आउँदाखेरि भागेर चाहिँ ओलीजी चाहिँ जानुभयो कि भएन उहाँ के अरे झापा? यो 12 बुँदे पनि अमेरिका र युरोपले गराएको भन्ने कुरा त ट्रम्पले भनिसक्यो नि। मोदीले यिनीहरूलाई छोडिदिइसकेको छ। किन छोडिदिइसक्यो भनेदेखि जतिसुकै धाक लगाओस् न राजाले मोदीसँग कुरा गरेको छ, यिनीहरू त नेपाली होइन रहेछन् भनेर त देखियो नि। तपाईँ हेर्दै जानु, बङ्गलादेशमा अब राष्ट्रिय सरकार बन्छ। राष्ट्रिय सरकार माग हाउसबाट। हामीले हरेक जे जे चिज हुन्छ दुनियाँमा त्यसले नेपाललाई के असर पर्छ भनेर हामीले हेर्नुपर्ने, विचार गर्नुपर्ने, म जस्तो मान्छेले बोल्नुपर्ने कुरा पनि त्यो हो। जस्तो अस्ट्रेलियामा आगो लाग्यो, एउटा ठुलो भयङ्कर आगो लाग्यो, हाम्रो हिमाल पग्लिन्छ। जेलेन्स्की आज फर्कियो। मान्छेहरूको भनाइ के छ भनेदेखि जब त्यसलाई सही गर्नु नै थिएन भने गयो किन भन्ने एउटा कुरा। त्यसमा विज्ञहरू के भन्छन्, वर्ल्ड विज्ञहरू, हाम्रो नेपालीको कुरा गरेको होइन है, उनीहरू के भन्छन् भनेदेखि त्यहाँ जाँदाखेरि त ऊ सही गर्नकै लागि गएको हो, तर युरोपियन युनियनले के देख्यो भनेदेखि ट्रम्पले आफ्नो स्वार्थ मात्रै हेऱ्यो र रसियालाई एडभान्टेज पोजिसनमा राखिदियो। त्यसले गर्दाखेरि युरोपमाथि भोलि गएर रसियाको नै प्रभुत्व जम्न सक्ने स्थिति भएको हुनाले त्यसको विरोध गरेको र जेलेन्स्कीलाई समर्थन गरेर रोकेको भन्ने अहिले हल्ला छ। हल्ला के बहस छ भनौँ न है, त्यो हुन पनि हो। हेर्नुहोस्, उनीहरूको तर्क के छ भने उसले नेटोबाट आफ्नो पैसा निकाल्ने भयो या फिनान्स नगर्ने भयो, पैसा निकाल्ने बित्तिकै टुहुरो हुन जान्छ युरोप, त्यो एउटा चिज भयो। त्यस कारणले कसले कसले समर्थन गर्यो हेर्नुहोस् न, युरोपले पुराले समर्थन गरिदियो युक्रेनलाई, क्यानाडाले गर्यो, अब क्यानाडा त अब ट्रुडोसँग त दुश्मनी छ, तर अस्ट्रेलियाले गरिदियो। हेर्नुहोस् न, यहाँ कसैले एक्सपेक्ट नगरेको। त्यसले के देखायो भनेर भने जुन जुन त्यहाँ डायलग हो, एउटा बडा इन्ट्रेस्टिङ डायलग के भएको छ भने तँलाई 350 बिलियन डलर हामीले नदिएको भए तँ के लड्छिस्, त्यो तिर, त्यस कारणले एग्रिमेन्ट गर भनेर भन्यो है। त्यसले युरोप तर्सिएको एक, त्यसले अस्ट्रेलिया तर्सियो, अब जापान तर्सिने बेला भयो, अब साउथ कोरिया तर्सिने बेला भयो, अब इन्डिया तर्सिने बेला भयो। हेर्नुहोस्, किनभने अमेरिकाले जुन सहयोग गरेको छ त्यो उसले एउटा स्वार्थ राखेर भोलि गएर दबाउँदाखेरि पनि दिएन भने पैसा माग्दो रहेछ। त्यसको ठ्याक्कै अस्ति युएसएआइडीको एड नेपालमा र जुन चाहिँ के अरे एनजिओहरूको थ्रुबाट जुन फन्डिङ भएको छ त्यसको हिसाब किताब मागेको हो नि ट्रम्पले त हामी नेपालीसँग।
अब तिर होइन भने यो स्रोत मलाई दे, खनिज मलाई दे भन्न सक्ने बाटोमा अमेरिका गयो।
अमेरिका गयो, हामीलाई नेपाललाई त्यो वार्निङ हो। हेर्नुहोस्,
वार्निङ उसले अब भन्न सक्छ नेपाललाई पनि, ट्रम्पले भन्न सक्छन् त्यो स्थिति।
होइन इन्डाइरेक्टली भनिसकेको नबुझेको मात्रै हो है।
एमसिसीमा त्यति नै डुबिसकेको स्थिति छ।
एमसिसीमा हाम्रो पैसा डुबिसकेको छ, त्यति मात्रै होइन, उनीहरूले यो जुन युक्रेन लडाइँ हो त्यो अमेरिकनले गर्न लगाएको हो नि त। हाम्रो 12 बुँदे पनि अमेरिकनहरूले नै गर्न लगाएको भनेर त देखाइदियो नि। हामीलाई धर्मनिरपेक्ष उसैले गराइदिएको हो, हाम्रो सङ्घीयता त्यसैले बनाइदिएको, हाम्रो देशलाई टुक्रा टुक्रा पारेर जातिगत टुक्रा भौगोलिक टुक्रामा पार्ने उसैको हो भन्ने कुरा त ट्रम्पले आफैले भनिसकेको छ नि, हामीले त भन्नै परेन। अब त्यसको हामीले मूल्य तिर्नुपर्ने अवस्था आउन सक्ला। त्योमा जानुभन्दा पहिले।
आज जेलेन्स्की त्यहाँ फर्कियो हेर्नुहोस्। त्यो जानुभन्दा पहिले हिजै पहिलेको कमान्डर इन चिफ, युक्रेनको कमान्डर इन चिफ, त्यसलाई जेलेन्स्कीले हटाएर त्यसलाई एम्बेसडर बनाएको रहेछ, त्यसलाई युक्रेन फर्काइसक्यो। हेर्नुहोस् है। अब त्यसको सिमिल्यारिटी हामीसँग के छ त भन्नुहुन्छ भने बङ्गलादेशको आर्मी चिफले देशमा अशान्ति भयो, अब हामीहरूले केही एक्सन लिनुपर्छ भनेर त वार्निङ दिइसक्यो नि। बङ्गलादेशमा अब त्यहाँ मिलिट्री टेक ओभर हुने भन्ने लक्षण त देखिसक्यो। त्यसलाई इन्डियाले समर्थन गरेको छ हेर्नुहोस्, अमेरिकाले समर्थन गरेको छ। किनभनेदेखि कट्टरपन्थीहरूको र एन्टी हिन्दू र एन्टी अवामी लिग कट्टरपन्थीहरूको हातमा त्यहाँको शासन छ। अब त्यो शासनलाई हटाउनको लागि उसलाई के गर्नु पर्यो भनेदेखि अहिले एकैचोटि के अरे शेख हसिना ल्यायो भनेदेखि त त्यहाँको विद्रोह त कम हुँदैन। त्यस कारणले एउटा बिचको अरेन्जमेन्ट भन्छ नि त ज्योति भाइ, हगि त्यो आर्मी ल्याइदिएपछि उनीहरू शान्त हुन्छ अनि फेरि डेमोक्रेटिक प्रोसेसमा जान्छ भन्ने कुरा। अब हेर्नुहोस् यहाँ जेलेन्स्कीको चाहिँ अब के भयो भने अब त ट्रम्पसँग त कुरा गर्ने कुरै भएन, उसँग कुरै नगर्ने भयो भनिसकेपछि त्यहाँ पहिलेको सिएनसीलाई पठाइसक्यो। अब त्यहाँ आर्मीको थ्रुबाट को हुने भयो, जेलेन्स्की युक्रेन पुग्छ कि पुग्दैन भन्नेमा पनि शङ्का छ। त्यहाँ टेक ओभर गरिसकेपछि उसले आर्मीसँग अनि अमेरिकाले कुरा गर्ने हो, रसियाले कुरा गर्ने भयो। यहाँ कहाँनिर कुरा बिग्रियो, ट्रम्पले कहाँनिर कुरा बिगार्यो भनेदेखि जेड्डामा जहाँ साउदी अरेबियामा पुटिनको रिप्रेजेन्ट फरेन मिनिस्टर र यताको फरेन मिनिस्टर गएर कुरा गर्यो, त्यसमा युरोपियन युनियनलाई राखेन हेर्नुहोस्। किनभने रसियाले एक्सप्यान्ड गर्ने ठाउँ कता छ, चाइना गर्न सक्दैन, उसले गरेर एक्सप्यान्ड गर्ने, बिजनेस एक्सप्यान्ड गर्ने, दबाउने ठाउँ भनेर त युरोप हो। त्यस कारणले युरोपहरू यिनीहरू बाहिर निक्लेको छ। तर अब के हुन्छ भनेदेखि अब जब त्यहाँ मिलिट्री टेक ओभर हुन्छ र जेलेन्स्कीलाई के गर्छ थाहा छैन, त्यो युक्रेन पनि नपुग्न सक्छ हेर्नुहोस् अघि। त्यो अब त्यो चेन्ज हुँदैछ। हामी कहाँमा अस्ति 6वटा भूतपूर्व सिएनसी आए भारतका, हो कि होइन है?
भारतका।
तिनीहरू आइसकेपछि तिनीहरूले के कुरा गरे भने त के पशुपतिनाथ दर्शन गर्न आएको हो? त्यहाँको आर्मी इस्ट्याब्लिस होइन, त्यहाँको इस्ट्याब्लिसमेन्ट होइन, त्यहाँको गभर्मेन्टसँग सहमति नलिकन उनीहरू यसरी ग्रुप बनाएर आउँदै आउँदै उनीहरू यसरी चाहिँ नेपालको सिएनसीले त्यसरी इन्भाइट गर्दै गर्दैन, त्यो इन्डियाकै पहलमा आएको। हेर्नुहोस् त्यो किन आएको भन्नुहुन्छ भने अब इन्डियामा त्यहाँ जति पनि उग्रवादीहरू छन्, टेरोरिस्टहरू छन्, ती त मुसलमान छन् धेरैजसो, हो कि होइन? र अर्को टेरोरिस्ट भनेको त्यहाँ तपाईँको नक्सलाइट्सहरू छन् होइन, र जातीय टेरोरिस्टहरू मणिपुरतिर छन्। मणिपुरमा उसले प्रेसिडेन्ट्स रुल लगायो भनेको मतलब आर्मी शासन लगायो भने पनि हुन्छ, र उसले आर्म्सहरू सरेन्डर गर्ने अल्टिमेटम दियो विद्रोहीहरूलाई, हामी तिमीहरूसँग कुरा गर्न तयार छौँ, तिमीहरूका जुन समस्या छन् त्यसलाई सल्भ गर्न तयार छौँ, तिमीहरू यहीँ बस, तिमीहरूको समस्या सल्भ हुन्छ, तिमीहरूको हतियार देऊ भनेपछि हतियार दियो। हेर्नु उनीहरूले हतियार सरेन्डर गरिसके। ती हतियार कहाँ छन्? सबै मेड इन अमेरिका छन्। फेरि हेर्नुहोस् न, अमेरिकाको बिना चाहना त्यहाँ त आउँदो रहन्छ भन्ने कुरा त बुझ्यो है। अब ट्रम्पले पनि इन्डियालाई साथ दिएको हुनाले अहिलेसम्म है दिएको हुनाले उनीहरूको पनि समर्थन नभएपछि उनीहरूले पनि सरेन्डर गरे। अब उनीहरूको के माग छ त्यो माग अहिलेको इन्डिया गभर्मेन्टले पुरा गर्छ। त्यस्तो अवस्थामा जे जति पनि त्यहाँ विद्रोही हुन्छन् र जुन एक्सट्रिमिस्टहरू, धार्मिक फेनाटिक्सहरू जुन चाहिँ छन्, मुस्लिम्सहरू र कम्युनिस्टहरू नक्सलाइट त आफूलाई कम्युनिस्ट भन्छ नि, हाम्रा माओवादी जस्ता, तिनीहरूलाई अब निर्मूल गर्ने अभियान सुरु हुँदैछ इन्डियामा। त्यसको लागि उनीहरू भागेर आउने ठाउँ यहाँ आएर सेल्टर नलिउन्, यहाँ आएर गाजालाई जसरी चाहिँ हमासले कब्जा गरेको थियो त्यो नहोस् भन्नको लागि इन्डियाको प्लान नेपालको आर्मीसँग सेयर गर्न आएका तिनीहरू। त्यसले के देखाउँदैछ भन्नुहुन्छ भनेदेखि नेपाल आर्मी त्यो चिजलाई थाम्न सक्दैन। जस्तो प्यालेस्टिनले थाम्न सकेन, लेबननले हिजबुल्लालाई थाम्न सकेन, यमनले यतिहरूलाई चाहिँ थाम्न सकेका छैन, त्यस्तै त्यो फोर्सहरू आयो। किनभने तिनीहरूसँग आधुनिक हात हतियार छन्, आधुनिक ट्रेनिङ छन्, उनीहरू त आत्मदाह गर्ने खाले के अरे टेररिस्टहरू हुन्, हो कि होइन? हाम्रा जस्ता त होइनन्। त्यो तिनीहरूलाई थेग्न नसक्ने भएको हुनाले त्यसको लागि प्लानिङ गर्न ती 6 जना आएका हुन्। हामीले यो गर्छौँ, तिमीहरू यो गर, तिमीहरूलाई के समर्थन चाहिन्छ। इभन म्यान पावर भनेको मतलब हाम्रो 92,000 को स्ट्रेङ्थ हो नेपाल आर्मी, बुझ्नु भएन? त्यसमा अहिले 22,000 कम छ, भनेको मतलब 70,000 मात्रै छ। हामी कहाँमा फोर्स स्ट्रेङ्थ घटेको छ, किनभने नयाँ भर्ती भएको छैन, गएका छैनन् मान्छे। जो हात खुट्टा चलेका छन् तिनीहरू सबै मिडल इस्टमा कमाउन गएका छन्, यहाँको कमाइले नहुने भएपछि उनीहरू आर्मीमा अहिले भर्ती जान कोही पनि मानेका छैनन् या रुचाएका छैनन्। पुलिसमा त्यही हालत छ, सशस्त्रमा त्यही हालत छ, त्यो त तपाईँहरूलाई थाहा छ। त्यस्तो अवस्थामा नेपालमा चाहिँ man power, military man power कम भयो भनेर भने इन्डियाले सपोर्ट गर्ने नीति हुनुपर्छ मेरो विचारमा, मैले जति इन्डियालाई बुझेको छु। किन भन्नुहुन्छ भने त्यहाँ इन्डियन आर्मीमा अलरेडी 50,000 भन्दा बेसी फाइटिङ फोर्स हाम्रै नेपालबाट भर्ती भएर गएका छन्। उनीहरू नेपाली नै हुन् है। उनीहरूलाई पनि मातृभूमिको लागि आउनु पर्दाखेरि उनीहरू आएर नेपाली आर्मीको युनिफर्म लगाउँदाखेरि तपाईँ छुट्याउन सक्नुहुन्न, तपाईँहरू छुट्याउन सक्नुहुन्न। मेरो त कुरै छोडिदिनुहोस्, आम जनताको त कुरै छोड्नुहोस्, तपाईँहरू जो पत्रकार हुनुहुन्छ तपाईँहरूले छुट्याउन सक्नुहुन्छ, किनभने नेपाली नै हो। घर कहाँ भने फलानु पहाड भन्छ, त्यसले पनि पुगेन भने, किनभने एकैचोटि खाली गर्न त सक्दैन। अर्को 1.5 लाख इन्डियन प्यारामिलिट्री फोर्समा छ, जस्तो हाम्रै कहाँमा सशस्त्र छ, उनीहरूको प्यारामिलिट्री फोर्सेस छ। इन्डिया टिबेट बोर्डरको एउटा फोर्स छ, एउटा बोर्डर सिक्युरिटी फोर्स छ, एउटा एसपिबी भन्ने छ, यस्ता छन्। तिनीहरूको गरेर के अरे रेलवे पुलिस छन्, त्यो गर्दाखेरि अर्को 1.5 लाख छ। त्यस कारणले भोलि सिक्युरिटी चाहियो भने पनि त्यो रिजर्भ फोर्स हुनसक्छ, हाम्रो आर्मीले गर्न सक्छ नि। एउटा कुरा त्यो अघि त्यो हुनुपर्छ, मेरो चाहिँ आफ्नो रिडिङ अघि। तर त्यस्तो स्थिति नआओस् भन्छु म अघि। त्यस्तो स्थिति नआउनको लागि के छ भनेर हेर्नुहोस्, जसरी जेलेन्स्की त्यहाँ साइन नगर्ने गरी गएको थियो, हाम्रो प्राइम मिनिस्टर यो गठबन्धन शेरबहादुर ओलीको गठबन्धनलाई इन्डियाले त वास्तै गरेको छैन, यसलाई त महत्त्वै दिएको छैन या यसलाई समर्थन गरेको छैन, त्यो त क्लियर छ है। त्यसको रिसले यिनी गए कहाँ? दुइटै गए, शेरबहादुर र ओली दुइटै चाइना गए। तपाईँलाई थाहा छ कि छैन? तपाईँ सोच्नुभयो होला शेरबहादुर त यहीँ थियो, तर आर्जु त गएकी थिइन् नि त। के भनेर गएको थियो भनेदेखि हामी चाहिँ अनुदान बाहेक अरू कुनै बिआरआईको एग्रिमेन्ट गर्दैनौँ भनेको थियो कि थिएन? तर त्यहाँ के भयो भनेदेखि मेन जुन अफिसियल सेरोमनी हो जहाँ साइनिङ हुन्छ एग्रिमेन्ट, त्यसमा नभएर लास्टमा चाहिँ एउटा साइड लाइनमा गरेर जसलाई कुनै इम्पोर्टेन्स पनि दिएको छैन, न चाइनाले दियो न नेपालले दियो, एउटा फ्रेमवर्क भनेर चाहिँ सही गरेर आएर यहाँ जब ल्यान्ड गरे, यिनीहरूलाई त यो अनुदान बाहेक हामीले सही गरेको छैन भनेर यिनीहरूलाई त्यसको व्याख्या गर्दा गर्दा हैरान भयो कि भएन? डोनाल्ड लु आउँदाखेरि भागेर चाहिँ ओलीजी चाहिँ जानुभयो कि भएन उहाँ के अरे झापा? अनि डोनाल्ड लुले हकारेपछि त एग्रिमेन्ट बाहिर ल्याउनु पर्दो रहेछ नि। ठ्याक्कै अहिले जेलेन्स्कीको त्यही हाल छ। जेलेन्स्की त अब टिक्दैन भन्ने कुरा छ। यही चिज अहिलेको यो 12 बुँदेमा छ। अब हेर्नुहोस्, यो 12 बुँदेको काल आइसक्यो, त्यसको असर हेर्नुहोस् न, बुझ्नुहोस् भनेको।
ठिक छ श्याम सर, तपाईँले भन्नुभयो जेलेन्स्कीदेखि मोदीको अहिलेको योजनासहित भारतीय स्थल सेनाध्यक्षको यहाँको आगमन, यी सबै अन्तर्राष्ट्रिय फेनोमेनासँग जोडिएको स्थिति छ भन्ने कुरा तपाईँले जसरी राख्नुभयो नि, यसलाई त्यो मान्ने हो भने यो यही कुराबाट उत्साहित भएका हुन् राजा ज्ञानेन्द्र अहिले।
बडा तपाईँको बडा सटिक प्रश्न छ,
किन आज पोखरामा हिजो राति नै दुर्गा प्रसाई गएर राजालाई भेटे, आज दुर्गा प्रसाईले भव्य कार्यक्रम गरे पोखरामा, जुन पोखरामा गरेको कार्यक्रममा जुन अभिव्यक्ति दिए यो पनि सामान्य छैन। उनले हिजो विगतभन्दा अझ जटिल तरिकाले आफ्ना अभिव्यक्तिहरू राखेको हामीले सुन्यौँ दुर्गा प्रसाईले। भनेपछि यो खेलोमेलोले अब अन्तर्राष्ट्रिय परिस्थितिले पनि नेपालमा चेन्जेस हुन्छ भन्ने कुरा बुझेरै ज्ञानेन्द्रले गतिविधि बढाएका हुन् अहिले।
बडा सही कुरा भन्नुभयो। हेर्नुहोस् है, जेलेन्स्की र युक्रेन अमेरिकन के अरे रसिया लडाइँ वार जुन चाहिँ हो त्यो अमेरिकाले नै गराएको हो भन्ने कुरा त क्लियर छ। किनभने 350 बिलियन डलर मैले दिएको तिर त भन्यो नि, म नभए त 2 हप्ता टिक्दैनस् भन्थ्यो नि त। यो 12 बुँदे पनि अमेरिका र युरोपले गराएको भन्ने कुरा त ट्रम्पले भनिसक्यो नि। त्यसको 10 वर्ष होला, हाम्रो 20 वर्ष भएको छ। जसरी अरूले उचालेको बोकेको कुकुरले मृग खेद्दैन, त्यस्तै यसले के देखाएको छ भनेदेखि तपाईँले आफ्नो छिमेकीसँग तपाईँ मिल्न सक्नुभयो भने तपाईँ बाँच्नुहुन्छ, बाहिरको बुई चढेर तपाईँ गर्न सक्नुहुन्न भन्ने कुरा एउटा त्यो देखिन्छ। हेर्नुहोस्, अब यहाँ के भयो भन्नुहुन्छ भनेदेखि म त्यही चिज भन्दैछु, म त्यसैमा आउँछु।
आज यो पोखरामा के भएको?
किन भन्नुहुन्छ भने यो 12 बुँदेको अन्त भएको छ, तर 12 बुँदेलाई अन्त कसरी गरौँ भन्ने जुन कुरामा चाहिँ इन्डिया लागि परेको छ, त्यसले इन्डियाले विभिन्न व्यक्ति विभिन्न संस्थाहरूलाई उचाल्यो, एउटा कुरा त्यो। तर कहाँनिर यो अभियानले चाहिँ पूर्ण रूप लिन सकेका छैन। अहिले भन्नुहोस् न, राजाले भनेकै 10 दिन बेसी नागिसक्यो, 11 दिन भइसक्यो, हो कि होइन? अगर इन्डियाले चाहेको भए अहिलेसम्म यो गठबन्धन सिद्धिसक्ने थियो। तर त्यो गठबन्धन सिद्ध्याइसकेपछि जुन राजाले चाहिँ म चाहिँ गर्छु भनेको थियो त्यसले गर्न सक्दैन भन्ने इन्डियाले बुझ्यो। किन बुझ्यो भनेदेखि राजाले के बुझेनन् भनेर भनेदेखि उनी मात्रै शक्ति होइन, एउटा शक्ति हाउसमा पनि छ, यी पार्टीहरू पनि शक्ति हुन्। यिनीहरू त्यहाँ चुनाव जितेर गएका हुन्। 59 सालमा पनि त्यही गल्ती गरेको थियो। त्यो इन्टरभ्यू दिने बेलामा तपाईँ हुनुहुन्न थियो, कृष्ण भाइ आउनु भएको थियो, मैले यही चिज भनेको थिएँ, यो 47 सालमा फर्किन खोजेको हो कि 59 सालमा फर्किन खोजेको हो, त्यो चिजको क्लियरेन्स भएन। र त्यस बेलामा पनि पार्टीहरूलाई कुना राखेर पन्छ्याएर आफू मात्रै गर्न खोजेको थियो। अहिले पनि त्यही भयो। त्यो चिज जबसम्म देश एक हुँदैन, जब डुबेको देश निकाल्नलाई तपाईँले चारतिर हात निकाल्नुपर्छ, एउटा हातले त तपाईँ निकाल्न त सक्नुहुन्न। त राजाले आफ्नो जुन वक्तव्य थियो त्यो अपूर्ण भयो। त्यसमा अहिले दुर्गाले आज कार्यक्रम गर्दैछन्। यसले के देखाउँदैछ भनेदेखि यिनीहरूले जस जसको सल्लाह या जस जसको आडमा यो वक्तव्य दिए या अहिले गर्दैछन्, जुन उसमा पोखरामा अहिले गर्दैछन्, त्यसमा लास्ट मान्छे को हो?
पोखरामा
के अरे इन्डियामा मोदी हो। मोदीसँग न राजाले भेटेको छ न दुर्गाले भेटेको छ। तल तलै तिमीहरू गर्दै जाऊ न, माथि म सम्झाउँला भनेको छ। यिनीहरूबाट त्यो चिज एचिभ नहुने भयो, त्यो प्राप्त नहुने भयो भनेदेखि यिनीहरूलाई त छोडिदिइसक्यो।
मोदीले यिनीहरूलाई छोडिदिइसकेको छ। किन छोडिदिइसक्यो भनेदेखि हाउसको स्ट्रेङ्थलाई यिनीहरूले नजरअन्दाज गरेको छ। दुर्गाले पनि त्यही गल्ती गर्दैछन्। यो जुन जसले जतिसुकै धाक लगाओस्, न राजाले मोदीसँग कुरा गरेको छ, उनले कुरा गरे आदित्यनाथसम्म, दुर्गाले कहाँ गरे उनै जानुन्, उनी आदित्यनाथ कहाँ पनि पुगेका छन् कि छैनन् त्यसमा पनि मलाई शङ्का छ। किनभने त्यति सजिलोसँग मान्छेको वर्ल्ड लिडरहरूलाई भेट्न सजिलो छैन। यहाँ नेपालमा के हुन्छ के हुँदैन भन्ने कुरा त उनीहरूले चाहँदाखेरि त 6वटा चाहिँ सिएनसी पठाइदिएकै छ नि, रिटायर के अरे भूतपूर्व पठाएकै छ नि। उनीहरू पावरफुल हुन् कि दुर्गा पावरफुल हुन् कि राजा पावरफुल हुन् भन्नुहोस् त। उनीहरूले त्यो 6जनाले जुन सन्देश लिएर आएर हाम्रो आर्मी हेडक्वार्टरमा जे कुरा भएको छ त्यो अथेन्टिक हो इन्डियाको। दुर्गाले भनेको अथेन्टिक होइन, राजाले भनेको अथेन्टिक होइन। हेर्नुहोस्, यहाँनिर फेल खाएको छ। तर अब जसरी अब युक्रेन त बचाउनै छ, युरोपलाई युक्रेन जान दियो भनेर
त्यसको मतलब कुइराको काग भरै कुद्दैछन् दुर्गा र राजा भन्ने हो।
होइन, यस्तो हो। उनीहरू म यति गरेपछि मेरो हुन्छ भन्ने सोचेको छ। तपाईँ अहिले दुर्गाकै कुरा लिनुहोस् न, म प्राइम मिनिस्टर भएँ भनेर भन्ने कुरा आउँछन्। अहिले आएर होइन जो आए पनि हुन्छ, पहिले यो फ्यालौँ भन्ने आएको छ, बल्ल बुद्धि आउँदैछ, हो कि होइन? राजाले गल्ती कहाँ गरे भनेदेखि सबैले मलाई साथ देऊ भने, म नेपाललाई उकास्छु, म साथ दिन तयार छु, अब पार्टी पनि आओ, जनता पनि आओ, धार्मिक संस्था पनि आओ भन्नुपर्ने हो नि। नेपालमा एउटा ठुलो शक्तिको जागरण भएको छ। तपाईँहरूले त्यो फेल तपाईँले बुझ्नु भएको छ कि छैन? अस्तिको के अरे शिवरात्रिको दिन, त्यही दिन 45 दिन लामो कुम्भ मेलाको मेला अन्त भयो, हो कि होइन? त्यहाँ कतिजनाले पार्टिसिपेट भाग लिए त 66 करोड 30 लाख श्रद्धालु त्यहाँ गए। त्यो कसैले कर गरेको थिएन नि। यहाँ एउटा बुद्धिजीवी तपाईँहरूकै उसमा च्यानलमा बोल्ने 50 लाख मोदीलाई खुसी पार्न गएका थिए। उनीहरू आफ्नो आत्मालाई शुद्ध पार्न गएका थिए कि मोदीलाई? ती 50 लाखलाई मोदीको नाम पनि सुनेका छैनन् होला। त्यसरी हेप्ने हो। आज हिन्दुस्तान एक भयो। आज सनातनी सभ्यता र त्यहाँ हाम्रो आस्थाले आज 24 करोड मुसलमानहरू अहिले दब्नु परेको छ। अहिले यो जुन उग्रवादीहरूलाई त्यो फोर्सले थिचेको छ। आज त्यो फोर्स नेपालमा पनि छ नि। 50 लाख त हाम्रा गएका हुन् नि। तिनीहरूले एकजनाले दुईजनालाई मात्रै प्रभावित गर्न सक्यो भने 1.5 करोड भयो। त्यो 1.5 करोडको फोर्सलाई लिड गर्नको लागि एउटा व्यक्तिले सक्दैन। राष्ट्र तपाईँलाई लिड गर्नु छ भने राष्ट्रमा भएका जति पनि शक्ति केन्द्र छन्, जस्ता किसिमका समाज छन्, धार्मिक होस्, सामाजिक होस्, अरू तपाईँको चाहिँ क्षेत्रीय होस्, आस्था होस्, त्यो सबैलाई मिलाएर लगे पो नेपाल हो नि त। के पाथिभरा मात्रै नेपाल हो त? होइन नि। तपाईँ पाथिभरासँग खेलवाड गर्नुहुन्छ, एउटा समाजसँग, एउटा जातिसँग तपाईँ जब खेलवाड गर्नुहुन्छ भने अर्को जातिले पनि के चाहिँ उसले चाहिँ ध्यान दिनु पर्यो कि परेन? नेक्स्ट भिक्टिम म हुँ भन्छ, या ममाथि पनि त्यो प्रहार हुन्छ भन्ने त्यो देख्छ कि देख्दैन? आज नेपालमा सनातनी हाम्रो सभ्यता, हाम्रो कल्चर, हाम्रो आस्थालाई यी अमेरिकन र युरोपियनहरूको पैसाले, यी दलालहरूले हामीलाई टुक्रा टुक्रा पारेर रहेछ कि रहन्छ? देशलाई यो हालतमा पुऱ्याएको त यिनीहरू त नेपाली होइन रहेछन् भनेर त देखियो नि। यसको अगेन्स्टमा त्यो उठेको शक्तिलाई कसले चाहिँ समर्थन गर्नु पर्यो भनेदेखि यी चारवटा जेलेन्स्की छन्। हामी कहाँ युक्रेनमा त एउटा मात्रै छ, हामी कहाँमा चारवटा जेलेन्स्की छ। किनभने त्यहाँ त ऊ राष्ट्रपति भएपछि 6 महिनामा अर्को राष्ट्रपतिको पालो पालो त छैन। यहाँ त हामी कहाँमा 20 वर्षदेखि पालो पालो प्राइम मिनिस्टर हुने, पालो पालो लुटेर खाने, यी सबै जेलेन्स्की हुन् जसले देशलाई यो हालतमा पुर्याए। यी चारजनालाई नहटाइकन त्यो शक्तिले हटाउँदैछ।
त्यो शक्ति हटाउनलाई तपाईँलाई चाहिँ त्यो शक्तिलाई तपाईँले चढेर युज गर्नको लागि तपाईँसँग पनि त्यही किसिमको क्यारेक्टर हुनु पर्यो, त्यही किसिमको तपाईँसँग ज्ञान हुनु पर्यो, त्यही किसिमको तपाईँसँग विवेक हुनु पर्यो सबैलाई ल्याउनको लागि। अब हामीहरूलाई तपाईँ हेर्दै जानु, बङ्गलादेशमा अब राष्ट्रिय सरकार बन्छ, सबै फ्याक्सनलाई राखेर त्यो के अरे आर्मीले टेक ओभर गरिसकेपछि युक्रेनमा पनि राष्ट्रिय सरकार बन्छ, त्यो एक्स जनरलको नेतृत्वमा। त्यो राष्ट्रिय सरकार भनेको सबै फ्याक्सनलाई राखेर। त्यस्तै अब नेपालमा पनि एउटा राष्ट्रिय सरकारको जरुरत छ। त्यो पार्टी पनि त्यसमा पार्टिसिपेट गर्नु पर्यो। आज राजाले दिएको जुन वक्तव्य छ र दुर्गाले अहिले जुन पोखरामा गर्दैछन्, त्यसले नबुझेको कुरा के हो भनेदेखि यी पार्टी मध्येमा पनि सबैभन्दा ठुलो, सबैभन्दा पुरानो पार्टी को आधारै यही चिज छ जुन चिजको लागि यिनीहरू लड्दैछन्, सनातनी हिन्दू राष्ट्र र संवैधानिक राजतन्त्र भनेर चाहिँ राज संस्था भनेर त कङ्ग्रेसको नीति हो कि होइन ज्योति भाइ भन्नुहोस् त। त्यो शक्ति त्यहाँ हाउसमा हुँदा हुँदै त्यो शक्तिको चाहिँ सहयोग किन लिन नसकेको? आज कङ्ग्रेसमा तपाईँले हिजो राति शेरबहादुरजीले शेखर उहाँ थिए, के अरे विराटनगर थिए, हिजो बोलाएर हिजो राति उनीहरूले मिटिङ गरेका छन्। उनीहरूलाई त शेरबहादुरलाई पनि अब थाहा भइसक्यो अध्यादेश पास नहुने भयो, यहीँबाट विद्रोह छ, यो सरकारले टिक्न सक्दैन, यसले चलाउन सक्दैन भन्ने डर त लाग्दो रहेछ नि। तपाईँहरूकै एक इन्टरभ्यूमा कतिपल्ट मैले भन्ने गरेको छु कि आर्जुलाई कहीँ सुरक्षा छ, शेरबहादुरलाई कहीँ सुरक्षा छ भने त्यो आफ्नै पार्टीभित्र मात्रै छ, अर्काको पार्टीमा पसेर तपाईँ सुरक्षित हुँदैन भनेर कतिपल्ट मैले भने। आज त्यही चिजको लागि शेखरलाई बोलाउनु पर्दो रहेछ। जब शेखरलाई बोलाउनु पर्दो रहेछ र शेखर पनि एउटा त्यो कङ्ग्रेसको चाहिँ शक्ति हो भनेर भने आज राष्ट्रिय सरकार शेखर किन माग्दैन? यो जुन बर्बादीबाट देश र आफ्नो पार्टीलाई निकाल्नको लागि राष्ट्रिय सरकार मागौँ न। राष्ट्रिय सरकार मागेपछि हाउसका सबैजना शेखरै प्राइम मिनिस्टर हुनुपर्छ भन्ने छैन, तर को मान्छे हुन्छ? प्रेम सुवाललाई नै एकछिनलाई मानिदिउँ हामी, ऊ एक प्रकारको एक्लै मात्रै छन्, या कोही इन्डिपेन्डेन्ट कोही छ भने त्यसलाई मानिदिउँ। श्रीलङ्कामा भएकै छ नि त्यो चिज। त्यो भयो भनेर भने त्यसलाई इन्डिया र चाइनाले समर्थन गर्न कर लाग्छ, कर लाग्छ। नभए यहाँ जस्तो के अरे युक्रेनको कारणले युरोप असुरक्षित भएको छ, त्यसरी नेपालको कारणले अमेरिकनहरू आएर खेल्छ र इन्डिया र चाइनाको बिचमा लडाइँ लगाउँछ। अब त स्टेज त त्यो हुन सक्ने पनि देखिँदैछ नि त। त्यस्तो अवस्थामा अगर शेखरले राजनीति गर्ने हो भने तपाईँहरूकै च्यानलबाट मैले गरेँ, के अरे एनाउन्स गरेँ या आह्वान गरेँ, राष्ट्रिय सरकार माग हाउसबाट, अनि त्यो राष्ट्रिय सरकारले यो जुन शक्ति अहिले देखाउँदैछ, यिनीहरूले पोखरामा देखाउँदैछ, जुन शक्ति अहिले सनातनी हाम्रो सभ्यताको, हाम्रो आस्थाको, हाम्रो जातिगत, हाम्रो कल्चरको जुन शक्ति चाहिँ क्रिएट भएको छ, हामी पनि सनातनी हो नि, के त्यसले हामीलाई छोएको छैन? त्यो शक्ति भाग हामीसँग छ। त्यो शक्तिलाई युज गरेर नेपाललाई अगर बाटो नदेखाउने हो भनेर भने देश बाँच्दैन। यहाँ पनि तपाईँ हेर्दै जानुहोला, यिनीहरूले त्यो चिज गरेनन् पार्टीहरूले भनेदेखि राज संस्थाले पनि एक्लैले यो सरकार चलाउन सक्दैन। त्यस बेलामा यहाँ ठ्याक्कै बङ्गलादेशको जस्तै इन्डियन आर्मीको बलले यहाँ नेपाल आर्मीले प्रेसिडेन्ट रुल लगाउँछ, आर्मी रुल लगाउँदैन, किनभने त्यो हाम्रो मनस्थितिमा त्यो ग्र्याब गर्दैन क्या नेपालीको मनस्थितिले। तर राष्ट्रपति शासन लागू गरेर अहिले जेठ 15 सम्म हामी चुनाव गर्न सक्छौँ। जेठ 15 आउन अझै 3 महिना बाँकी छ।
3 महिनामा चुनाव हुने सक्ने धेरै प्रबल चान्सेस छ। त्यस बेलामा यो जुन शक्ति, यो हाम्रो सभ्यताको, आस्थाको, जातीयगत जुन स्वभाव छ, कल्चर छ, त्यो शक्तिले यी पार्टीहरू शुद्धलाई बगाएर नयाँ व्यक्तिहरू चाहिँ चुनाव जित्छन्। जसरी 21 जना आयो नि त अस्ति 79को चुनावमा, अबको चुनावमा त्यो 81 जनाले त हामीलाई धोका दियो, यिनीहरू पनि यस्तै नक्कली रहेछन् भन्ने त बुझ्यो नि। हाम्रो सभ्यता, हाम्रो कल्चर, हाम्रो आस्था, हाम्रो जातिगत बनोटले त्यो चाहिँ क्रिएट भएर चाहिँ त्यसले चाहिँ अनि नेपालमा चाहिँ राष्ट्रिय सरकार बन्छ, अगर यो चुक्यो भने।
हवस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।